नमस्ते विद्यार्थीहरू, आज हामी फेरि कक्षा 8 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको पाठ 4 अन्तर्गत रोग सुरक्षा र प्राथमिक उपचार विषय लिएर फेरि यो कक्षामा उपस्थित भइसकेका छौँ। गएको कक्षामा हामीले पाठ 3 को उपभोक्ता स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गर्यौँ। त्यस्तै आजको पाठ छ रोग सुरक्षा र प्राथमिक उपचार। यी तीनटा विषय अन्तर्गत पनि आजको कक्षामा हामी रोगको विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा रोग भनेको के हो, रोग केलाई भनिन्छ, कस्तो अवस्थालाई रोग भनिन्छ, त्यो विषयमा छलफल गरौँ। हुन्छ? सबैजना तयार हुनुहुन्छ? त्यसो भए हामी कक्षामा छलफल सुरु गरौँ है त। ल यहाँ हेर्नुहोस् त, स्लाइडमा हेर्नुहोस् त, रोग भनेको के हो पहिला हामी यो विषयमा छलफल गरौँ। हेर्नुहोस् है त, रोग भनेको मानिसको शारीरिक तथा मानसिक अवस्थामा आउने असन्तुलन जसले मानिसको दैनिक कार्यमा असर गर्छ भने त्यसलाई रोग भनिन्छ। हो, हामी यति कुरा त हामीले पनि जानेका छौँ। हामी घरमा पनि हामी कोही बेला सधैँ जस्तो काम गर्न सक्दैनौँ, कहिले स्कुल जान सक्दैनौँ। कस्तो अवस्थामा हामी स्कुल जाँदैनौँ अथवा काम गर्न सक्दैनौँ भन्नुहोस् त? हो, त्यो नै हो। जब शरीरले सधैँ जस्तै सक्रिय रूपमा शारीरिक काम गर्न सक्दैन, आफूले सधैँ गर्ने कामहरू गर्न सक्दैन, जिउ भारी हुन्छ, अल्छी हुन्छ अथवा जाँगर चल्दैन, खान पनि मन लाग्दैन भने त्यस्तो अवस्थामा शारीरिक रूपमा चाहिँ अस्वस्थ भएको मानिन्छ। त्यस अवस्थालाई चाहिँ हामी रोग भन्छौँ। सामान्य बुझाइमा चाहिँ शरीरले र मानसिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा हामीले सधैँ जस्तै स्वच्छ रूपले काम गर्न नसकेको अवस्थालाई चाहिँ हामी रोग भन्ने रहेछौँ। यति सामान्य कुरा त हामीले पनि भोगेका छौँ, हो कि होइन भन्नुहोस् त? हो नि है। ल अब त्यसो हो भने रोग कति प्रकारका हुन्छन् त? आज हामी यो विषयमा छलफल गर्दैछौँ। त्यसैले रोग हामीले जान्नुपर्ने पहिलो कुरा रोग कति प्रकारका हुन्छन्, ती अन्तर्गतका हामी आज रोगका विषयमा छलफल गर्दैछौँ। हेर्नुहोस् त, मानिसमा लाग्ने रोग कति प्रकारका हुने रहेछन्? सर्ने रोग र नसर्ने रोग। ठिक भन्नुभयो, सर्ने खालका पनि रोग हुन्छन् र नसर्ने खालका पनि रोग हुन्छन्। यी दुवै खालका रोग मानिसलाई लाग्ने गर्छ। अब यी सर्ने रोग अन्तर्गत हामी आज छलफल गर्छौँ कक्षामा, किनभने हाम्रो आजको पाठको शीर्षक छ यौन प्रसारित रोग। यौन प्रसारित रोग भन्ने बित्तिकै, प्रसारित भन्ने बित्तिकै सर्ने रोग भयो, होइन त भन्नुहोस् त? हो। अब चित्र हेर्नुहोस् त, यहाँ ल्याएको स्लाइडको चित्र हेर्नुहोस् त। चित्रमा कुन कुन रोग लागेको देखाइएको होला हेर्नुहोस् त, भन्न सक्नुहुन्छ? यो पहिलो चित्र, दोस्रो चित्र, तेस्रोमा त एड्स नै लेखेको छ। पहिलो चित्र हेर्नुहोस् त, यहाँ छाला हत्केला सुन्निएको छ, छालामा अलिकति बिबिरा निस्केको छ, मसिनो फोका निस्केको छ। अर्को छ हेर्नुहोस् त, यो बिचको चित्रमा यसरी घाउ नै भएको छ, फोका फोका उठेर फोका फुटेर बनेको घाउ जस्तो देखिने घाउ भएको छ। अब हेर्नुहोस् त, यो तेस्रोमा एड्स लेखेको छ। यो भन्ने बित्तिकै यौन प्रसारित रोग रहेछ भन्ने कुरा त अन्दाज गर्नुभयो होला। यी तिनै चित्रमा, तिनैवटा चित्रमा देखाइएको यौन प्रसारित रोग हो भन्न हामी सक्छौँ हो। अब हेर्नुहोस् त, यी चित्रमा कुन कुन रोग देखाइएको रहेछ त? यो तिनटै चित्रमा हेर्नुहोस् त, यो पहिलो चित्र गोनोरियाको, दोस्रो चित्र भिरिङ्गीको र तेस्रो त एड्स भन्ने बित्तिकै HIV AIDS भन्ने कुरा हामीले बुझेका पनि छौँ। अब हेर्नुहोस् है त, गोनोरिया रोग लाग्यो भने छालामा यस्तो बिबिरा देखिने रहेछ, हत्केला सुनिने रहेछ। अर्को भिरिङ्गी रोग लागेपछि शरीरमा यस्तो फोका उठ्ने, अनि फोका उठेपछि फोका फुट्ने, अनि घाउ बन्दै जाने, छालाभरि यस्तो हुने रहेछ। र अर्को HIV को विषयमा त हामी अझै पहिलेदेखि सुन्दै पनि आएका छौँ र आज धेरै छलफल पनि गर्छौँ। अब हेर्नुहोस् है त, यौन प्रसारित रोग त भन्यौँ हामीले। अब एकचोटि मलाई भन्नुहोस् त, यौन प्रसारित रोग भनेको के हो? कसले भन्न सक्नुहुन्छ? भन्नुहोस् त। हो, त्यो सँगसँगै अब म यो स्लाइड देखाउँछु, यो पढ्नुहोस् त। ल यहाँ हेर्नुहोस् त, यौन प्रसारित रोग भनेको के रहेछ एकचोटि यो सबैले पढौँ त स्लाइडमा। यौन सम्पर्कको माध्यमद्वारा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सङ्क्रमणलाई यौन प्रसारित सङ्क्रमण भनिन्छ। यो सङ्क्रमण लामो समयसम्म उपचार गरिएन भने रोग बन्छ, सङ्क्रमण चाहिँ रोग बन्छ र यौन सम्पर्कद्वारा धेरै प्रकारका यौनजन्य रोगहरू सर्न सक्छन्। अब यहाँ हेर्नुहोस् है, यौन सम्पर्कको माध्यमद्वारा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सङ्क्रमणलाई यौन प्रसारित सङ्क्रमण भनिन्छ भनियो। एउटा रोगी अथवा सङ्क्रमित व्यक्तिबाट स्वस्थ व्यक्तिमा यो रोग चाहिँ यौन सम्पर्कको माध्यमबाट, विशेष गरी यौन सम्पर्कको माध्यमबाट सर्ने रहेछ। जब रोगी व्यक्तिबाट स्वस्थ व्यक्तिमा यसै गरी यौन सम्पर्क हुँदै गयो भने यो रोग चाहिँ सङ्क्रमण फैलिँदै जाने भयो र स्वस्थ व्यक्तिमा पनि रोग चाहिँ फैलिने भयो। त्यसैले यौन सम्पर्कद्वारा धेरै प्रकारका यौनजन्य रोगहरू सर्ने गर्छन्। त्यस्ता यौन रोगहरूबाट कसरी बच्ने, कस्ता लक्षणहरू देखा पर्छन् भन्ने कुरा आज हामी छलफल गर्छौँ। अब हेर्नुहोस् त, निष्कर्षमा भन्दा यौन प्रसारित रोग भनेको के हो, एकचोटि निष्कर्ष निकालौँ है त। अहिलेसम्मको छलफलबाट निष्कर्षमा हेर्नुहोस् त, यौन सम्पर्कका माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई यौन प्रसारित रोग भनिन्छ हो। निष्कर्षमा यही बुझ्यौँ हामीले। ल, त्यसो भए अब हामी यौन प्रसारित रोगहरू के के हुन्छन् भन्ने विषयमा छलफल गरौँ है त। सर्वप्रथम म एउटा यो कार्ड देखाउँछु, पढ्नुहोस् है त। ल ल, के लेखेको छ कार्डमा? HIV AIDS हो। हो, ठिक भन्नुभयो। HIV AIDS यौन प्रसारित रोगहरूमध्येको एउटा रोग हो। अब अर्को यहाँ हेर्नुहोस् त, के छ? सिफिलिस। यो पनि यौन प्रसारित रोग हो, यसलाई नेपालीमा भिरिङ्गी भनिन्छ। अब अर्को छ, यो पढ्नुहोस् त, हो, ह्युमन प्यापिलोमा भाइरस। यो पनि यौनसँग सम्बन्धित यौन प्रसारित रोग नै हो। अब अन्तिममा छ अर्को, पढ्नुहोस् त, गोनोरिया। गुड हो। आज हामी यिनै चारवटा रोगसँग सम्बन्धित रहेर हाम्रो छलफल अगाडि बढाउँछौँ है त। ल हेर्नुहोस् त, भर्खर हामीले पढेका चारैवटा रोगहरू, यौन प्रसारित रोग HIV AIDS, भिरिङ्गी, ह्युमन प्यापिलोमा भाइरस र गोनोरिया। यी चार मध्ये सबैभन्दा पहिला आज हामी HIV AIDS को विषयमा छलफल गर्छौँ, हुन्छ? यो त सबैलाई थाहा पनि छ, धेरै कुरा त हामीलाई थाहा छ, त्यसैले यो छलफल गर्न छिटो पनि हुन्छ होला। ल हेर्नुहोस् त, एड्स के हो त? पढ्नुहोस् त एकचोटि, एड्स के हो अथवा HIV र एड्स। HIV एक प्रकारको भाइरस हो। पढ्नुहोस् त स्लाइडमा, HIV एक प्रकारको भाइरस हो। HIV मानिसको शरीरमा प्रवेश गरेपछि मानिसको शरीरको प्रतिरोधात्मक शक्ति घटाउन थाल्छ अनि HIV का कारण शरीरको प्रतिरोधात्मक शक्ति क्षय भएपछि अथवा घटाउँदै गएपछि, घट्दै गएपछि शरीरमा लागेका अन्य रोगहरू, जुनसुकै रोग, सामान्यभन्दा सामान्य रोग पनि निको नहुने अवस्थालाई अनि एड्स भनिन्छ। त्यसैले HIV एउटा भाइरस हो र HIV को प्रवेश भइसकेपछि शरीरमा बिस्तारै शरीरको प्रतिरक्षात्मक शक्ति अथवा इम्युनिटी पावर अथवा रोगसँग लड्न सक्ने हाम्रो शरीरको शक्ति क्षय हुँदै घट्दै जान्छ र नष्ट हुन्छ। त्यो बेलामा चाहिँ जुनसुकै रोगले हामीलाई सताए भने त्यति बेला चाहिँ एड्सको अवस्था हुन्छ। जब एड्स चाहिँ HIV को प्रवेश पछाडि एड्स चाहिँ रोग बन्छ। अब हेर्नुहोस् त, एड्सको फुल फर्म के हो त? एड्स भनेको के हो? यहाँ हेर्नुहोस् त, ए भनेको एक्वायर्ड, I भनेको इम्युन, डी भनेको डिफिसियन्सी र एस भनेको सिन्ड्रोम अथवा एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम। यो भनेको शरीरमा आर्जित, शरीरमा बाहिरबाट प्रवेश गरेको इम्युन डिफिसियन्सी गर्ने अथवा इम्युनिटी पावरलाई घटाउँदै लैजाने सिन्ड्रोम अवस्था। शरीरमा बाहिरबाट आर्जित भएको, बाहिरबाट प्रवेश गरेको त्यस्तो प्रकारको भाइरस जसले चाहिँ शरीरको प्रतिरक्षात्मक शक्ति नष्ट गर्दै लैजान्छ, त्यो अवस्थालाई चाहिँ एड्स भनिन्छ अथवा रोग भनिन्छ। HIV ले प्रवेश गरेर एड्सको अवस्थामा पुर्याउँछ, यो चाहिँ एड्स हो।
अब यति हामीले छलफल गर्दै गर्दा हेर्नुहोस् त, शरीरको प्रतिरक्षात्मक शक्ति नै घटाएर सामान्यभन्दा सामान्य रोग प्रवेश गर्यो शरीरमा भने त्यसलाई डिफेन्स गरेर अथवा त्यसलाई प्रतिरक्षा गरेर त्यो रोग निको पार्न नसक्ने त्यति कमजोर इम्युनिटी पावर भएको आफ्नो शरीरलाई त्यस्तो कमजोर भएको अवस्थामा त्यो हुन नदिनलाई अब हामी कसरी जोगिने त, कसरी बच्ने त, भन्नुहोस् त, के गर्नुपर्छ होला? यस्तो खतरनाक भाइरस शरीरमा प्रवेश गर्न नदिन हामीले के गर्नुपर्छ होला? एड्सबाट बच्ने उपायहरू एकचोटि भन्नुहोस् त। ल, एक एकजना एक एकवटा भने हुन्छ। हो, अब सँगसँगै हजुरहरूले भने सँगसँगै मैले यहाँ उपाय ल्याएको छु, हेरौँ त कतिको मिल्छ। ल, HIV एड्सबाट बच्ने उपाय पहिलो छ पति पत्नी बीच मात्र यौन सम्पर्क गर्ने। यो त यौन प्रसारित सङ्क्रमण र यौन प्रसारित रोग हो नि त। त्यसैले यौन क्रियाकलापबाट, यौन क्रियाकलापको माध्यमबाट सर्ने सङ्क्रमण अथवा रोग भएकोले यसलाई हामीले यौन प्रसारित रोग भन्यौँ। त्यसैले आफ्नो पति र पत्नी बीच मात्र यौन सम्पर्क गर्ने पहिलो उपाय। अरू पनि उपाय छन्, किनभने शरीरमा रोग प्रवेश गर्ने अरू पनि माध्यम छन्। यौन सम्पर्कभन्दा बाहेक अन्य माध्यमबाट पनि यस्ता यौन प्रसारित सङ्क्रमण र रोगहरू सर्ने गर्छ। त्यसैले पहिलो भनेको यौन कार्य अथवा यौन सम्पर्कबाट चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भयो। त्यसैले आफ्नो पति र पत्नी बीच मात्र यौन सम्पर्क गर्ने पहिलो यो रोगबाट बच्ने उपाय, पहिलो उपाय। अब अर्को छ असुरक्षित यौन सम्पर्क नगर्ने, जथाभावी जोसुकैसँग पनि यौन सम्पर्क नगर्ने। त्यसो गर्यो भने यस्ता यौन सङ्क्रमण रोगहरूबाट बच्न सकिन्छ। अब अर्को छ HIV सङ्क्रमित, कति राम्रो कुरा मैले भन्न नपाई भन्नुभयो होइन त, हो नि। ल हेर्नुहोस् त, HIV सङ्क्रमित रगत अथवा त्यस्तो सङ्क्रमित व्यक्तिको रगत है, यो भनेको HIV सङ्क्रमित व्यक्तिले सिधै आफ्नो शरीरबाट रगत आवश्यक परेको व्यक्तिलाई आकस्मिक रगत दिने अवस्था आयो भने पनि र रक्तदान गर्दाखेरि यस्ता HIV सङ्क्रमित व्यक्तिले रक्तदान गरेको छ भने त्यो रगत त ब्लड ब्याङ्कमा हुन्छ, त्यो परीक्षण नगरिकन त्यो रगत चाहिँ अर्को स्वस्थ व्यक्तिलाई दिइयो। आकस्मिक रूपमा चाहिँ ब्लड ग्रुप मिलेको बेलामा, एक्सिडेन्टल केसमा, त्यस्ता आकस्मिक बेलामा रोगीलाई रगत चाहिएको आपतकालीन अवस्थामा बिना परीक्षण ब्लड ब्याङ्कमा राखिएका रगतहरू अथवा रक्तदान गर्दाखेरि नै व्यक्तिको रगत परीक्षण नगरी रगत लिइयो भने पनि यी सङ्क्रमणहरू फैलिन सक्छ। त्यसैले त्यो डरलाग्दो अवस्थाबाट बच्नलाई हामीले HIV सङ्क्रमित व्यक्तिको रगत परीक्षण नगरी रक्तदान नदिने। त्यस पछाडि त्यस्ता सङ्क्रमित रगत अथवा त्यस्ता व्यक्तिको वीर्यमा वा अङ्गमा पनि त्यो सङ्क्रमण हुन सक्छ। त्यसैले बच्ने उपायमा अहिले हजुरले भने जस्तै अर्को उपाय भनेको HIV सङ्क्रमित व्यक्तिको रगत, वीर्य वा अङ्ग दान नगर्ने, परीक्षण गर्ने र HIV सङ्क्रमित हो भन्ने, HIV positive हो भन्ने थाहा भइसकेपछि यस्ता व्यक्तिको रगत पनि नलिने, वीर्य पनि नलिने र अङ्गदान पनि नगर्ने। अब अर्को छ, हेर्नुहोस् त, परीक्षण नगरी रगत नलिने नदिने पनि। भर्खर मैले भने नि, पहिला रक्तदान गर्नुभन्दा अगाडि नै रगतको परीक्षण गर्नुपर्छ, जसले गर्दा भोलिका दिनमा यो HIV चाहिँ सबैतिर नफैलियोस् अथवा स्वस्थ व्यक्तिमा यो रोग नफैलियोस् भन्नका लागि पहिल्यै रगतको परीक्षण गरेर मात्र लिने अथवा दिने गर्नुपर्छ। बुझिन्छ यहाँसम्म आउँदा? बुझिन्छ? हो। HIV सम्बन्धित अब HIV के हो, कसरी सर्छ र यसबाट बच्ने उपाय के हो भन्नेसम्म हामीले छलफल गऱ्यौँ। अब अर्को के छ भन्नुहोस् त? हो, अब अर्को छ भिरिङ्गी अथवा सिफिलिस। हामी सिफिलिसको विषयमा छलफल गरौँ। सिफिलिस के हो त अथवा भिरिङ्गी के हो त? हो, यो पनि यौन प्रसारित सङ्क्रमण नै हो, होइन त? हो। आजको हाम्रो दोस्रो सङ्क्रमण अथवा दोस्रो रोग छ, यौन प्रसारित रोगहरूमध्येको दोस्रो रोग छ भिरिङ्गी अथवा सिफिलिस। अब यो कसरी सर्छ, के कारणले लाग्छ हेर्नुहोस् त। भिरिङ्गी टेपोनिमा पालिडम नामक छडी आकारको, भनेको लामो छडी आकारको सूक्ष्म जीवाणुका कारणले लाग्ने यौन रोग हो।
फेरि भन्छ है त, टेपोनिमा पालिडम नामक छडी आकारको यी सूक्ष्म जीवाणुहरूका पनि आकार हुन्छन्, कोही गोला हुन्छन्, कोही लाम्चा हुन्छन्, कोही छडी आकारका हुने रहेछन्। हो, छडी आकारको सूक्ष्म जीवाणुका कारणले लाग्ने यौन रोग हो। यो पनि यौन रोग हो। अब यो रोग सर्ने कारण कसरी सर्छ, के कारणले सर्छ हेर्नुहोस् त एकचोटि। चित्र देखेर डराउनु भएको, ल हेर्नुहोस् त, ओहो हत्केलामा हेर्नुहोस्, पैतालामा हेर्नुहोस्, हेर्नुहोस् त, सिफिलिस रोग लाग्यो भने अथवा यो सिफिलिसको यो सङ्क्रमण फैलिएर रोगको अवस्थामा पुग्यो भने हेर्नुहोस् कस्तो हुँदो रहेछ लक्षणहरू। त्यस्ता रोगी व्यक्ति स्वस्थ व्यक्तिमा रोग सर्यो अनि कस्ता लक्षण देखा परे, हत्केला यसरी पाप्रा उकिने, खाल्टो पर्ने, घाउ हुने, हेर्नुहोस् त पैतालो पनि त्यस्तै छ। डर लाग्यो हो नि, त्यसैले रोगबाट बच्नुपर्छ, रोग लाग्न नदिनु झन् राम्रो उपाय हो। अब हेर्नुहोस् त कसरी सर्ने रहेछ, के कारणले सर्छ, यहाँ हेर्नुहोस् त। ल भन्नुहोस्, म भनिनँ है त। हो, असुरक्षित यौन सम्पर्क, यो त सबैले हामीले अब भन्न सक्ने भयौँ कि यौन सम्पर्कबाट सर्ने रोगहरू भएकोले गर्दा पहिलो छ असुरक्षित यौन सम्पर्क गर्यो भने यो रोग सर्न सक्छ। रोगीले प्रयोग गरेका सिरिन्ज वा अन्य औजारको प्रयोगबाट, यो पनि HIV पनि यस्तै हो। रोगी व्यक्तिले प्रयोग गरेका अथवा शरीर छेड्ने सुईहरू हैन, अनि अन्य औजारहरू, ब्लेडहरू, पत्ती अथवा साना चक्कुहरू जसलाई चाहिँ ती रोगी व्यक्तिले प्रयोग गरेका हुन्छन्, त्यसलाई निर्मलीकरण नगरिकन त्यसले अर्को व्यक्तिलाई ती औजारहरू प्रयोग गर्यो भने पनि HIV जस्तै सिफिलिस अथवा भिरिङ्गी पनि सर्ने रहेछ। अर्को पनि छ हेर्नुहोस् त, गर्भवती आमाबाट बच्चामा पनि। अब भिरिङ्गी रोग लागेको आमा गर्भवती भयो भने बच्चामा पनि यो भिरिङ्गी रोग सर्ने रहेछ। हेर्नुहोस् त कति डेन्जर है, हो नि। अनि फेरि HIV जस्तै रोगीको रगतको प्रयोग गर्दा, रोगी व्यक्तिको रगत स्वस्थ व्यक्तिलाई दिँदाखेरि यो रोग, यो भिरिङ्गी पनि सर्ने रहेछ। हो, उस्तै उस्तै हो, HIV र भिरिङ्गीका यी कारण सर्ने कारणहरू उस्तै हुन्। त्यसैले जे कारणले यो रोग सर्छ, यो रोग लाग्छ, ती कारणहरू गरिएन भने त बच्ने उपाय भइहाल्यो नि, होइन त? बचेन, बच्यो नि, अनि त सुरक्षित भइन्छ त। ल अब हेर्नुहोस् त, बच्ने उपाय थप्नुहोस् है त, मैले यहाँ ल्याएको छ लेखेर, यसमा थप्दै जाने। यो पति पत्नी बिच मात्र यौन सम्पर्क कति छिटो भनेको हो नि, यो सबैमा लागु हुने भयो होइन त। आफ्नो पति र पत्नी बिच मात्रै यौन सम्पर्क गर्ने। ल अर्को भन्नुहोस् त, ल मिल्यो कि मिलेन हेर्नुहोस् त, यो चाहिँ नयाँ भएछ, अघि थिएन। ल के छ भन्दा रोगको शङ्का लाग्ने बित्तिकै उपचार गर्ने। यदि शङ्का लाग्नलाई त शरीरमा के हुनु पर्यो? गुड लक्षण देखा पर्नु पर्यो। यदि अघि हामीले छलफल गरेका ती लक्षणहरू देखिए भने हामीले तुरुन्तै शङ्का भयो, त्यस्ता लक्षणहरू देखियो भने शङ्का लाग्ने बित्तिकै उपचार गर्ने। अर्को छ यौन शिक्षा प्रदान गर्ने। सबैलाई चाहिँ यौन शिक्षा भनेका यी HIV लगायतका यौन प्रसारित सङ्क्रमणहरू यसरी सर्छन्, यो सर्यो भने शरीरमा यस्तो लक्षण देखा पर्छ, योबाट यसरी बच्नुपर्छ भन्ने कुरा आफ्नो स्वास्थ्यको सुरक्षा गर्नका लागि चाहिँ हामीले सबैलाई यौन शिक्षा प्रदान गर्नुपर्छ। यो आजको हाम्रो छलफल पनि यौन शिक्षा हो नि, होइन त? हो, यो पनि यौन शिक्षा हो, किनभने यौन प्रसारित सङ्क्रमण यस्तो हुन्छ, यो यो नामका रोगहरू हुन्छन्, यसबाट यस्तो लक्षण देखा पर्छ, यो रोग चाहिँ शरीरमा लाग्यो भने अनि यसबाट बच्ने उपाय यी यी हुन् भन्ने विषयमा हामीले जुन छलफल अहिले गर्दैछौँ, यो निरन्तर छलफल पनि यौन शिक्षा नै हो। अब हामीले यहाँसम्म आउँदा दुईटा यौन प्रसारित सङ्क्रमणहरू छलफल गऱ्यौँ। अब हामी लगातार छलफल गर्दै जाउँ, चारैवटा रोगको विषयमा छलफल गरौँ अनि त्यस पछाडि हामी थोरै प्रश्न उत्तर पनि गर्छौँ। हुन्छ? हुन्छ। ल अर्को छ अब ह्युमन प्यापिलोमा भाइरस। यो पनि यौन सङ्क्रमणका अघि हामीले छलफलमा भनिएका चारवटा सङ्क्रमण अथवा यौन प्रसारित सङ्क्रमण या यौन प्रसारित रोगहरू अन्तर्गतको हाम्रो छलफलमा रहेको तेस्रो सङ्क्रमण ह्युमन प्यापिलोमा भाइरस। के हो त यो भाइरस? यहाँ स्लाइडमा पढ्नुहोस् त सबैले।
ह्युमन प्यापिलोमा भाइरस यौन सम्पर्क वा काटिएको वा च्यातिएको छालाबाट प्रवेश गरी छालामा सङ्क्रमण गराउने सामान्य प्रकृतिको भाइरस हो। हेर्नुहोस् है, पहिलो कुरा त यौन सम्पर्कबाट, यौन प्रसारित सङ्क्रमण भन्ने बित्तिकै यौन सम्पर्कबाट मुख्य गरी, त्यस्तै हाम्रो शरीरमा कुनै ठाउँमा घाउ भएको छ अथवा काटिएको छ भने काटेर शरीरबाट बाहिर रगत बग्दैछ भने बगेको त्यो रगतमा चाहिँ बाहिरबाट यो ह्युमन प्यापिलोमा भाइरस प्रवेश गर्ने अथवा सङ्क्रमित रगत रोगी व्यक्तिबाट स्वस्थ व्यक्तिको शरीरमा घाउ भएको ठाउँमा त्यो रगत प्रवेश गर्यो अथवा काटेको ठाउँमा त्यो रगत प्रवेश गर्यो भने अथवा यौन सम्पर्कबाट व्यक्तिमा, स्वस्थ व्यक्तिमा यो ह्युमन प्यापिलोमा भाइरस प्रवेश गर्ने भयो, सर्ने भयो। तर यसलाई चाहिँ अन्य सङ्क्रमणभन्दा यसमा यो सङ्क्रमण चाहिँ सामान्य प्रकृतिको भाइरसले गराउँछ भनिएको छ। यो चाहिँ अरूभन्दा अलिक सामान्य प्रकृतिको भाइरस हो, जसले चाहिँ हेर्नुहोस् त के गर्दो रहेछ त चित्रमा। यहाँ हेर्नुहोस् त, पहिलो चित्रमा हातको पछाडि मसिनो रातो रातो फोका निस्केको छ हो। अनि यो शरीरको पछाडिको भागमा बस्ने भागमा यी रातो रातो फोका यहाँ पनि मसिना गाँठाहरू निस्केको छ। यो छालामा सङ्क्रमण हुने हो भनेर यो तेस्रो चित्र भनेको सीमा भएको चित्र चाहिँ छाला देखाइएको हो। अब हेर्नुहोस् त, यो रोग लागेमा यौन अङ्गका वरिपरि नदुख्ने गाँठा वा खटिरा निस्कन्छन्। अब छालामा निस्किने मसिना गाँठा अथवा खटिरा हुन्, जुन चाहिँ यौन अङ्गको वरिपरि र अन्यत्र पनि यो फैलिँदै गएपछि बिस्तारै शरीरभरि यसरी फैलिने रहेछ। अब यसबाट बच्ने उपायहरू के हुन सक्छ भन्नुहोस् त? अब त अन्दाज गर्न सकिने भयो है। हो, पहिलो त ल असुरक्षित यौन सम्पर्क नगर्ने हो रहेछ हो। अब अर्को भन्नुहोस् ल, हो यौन शिक्षा प्रदान गर्ने। मैले त दुईटा मात्रै भने, तर अझै के के हुन सक्छन् भन्नुहोस् त? हो, यौन शिक्षा प्रदान गर्ने, असुरक्षित यौन सम्पर्क नराख्ने भन्ने भयो। अरू भनेका रोगीले प्रयोग गरेका कपडा प्रयोग नगर्ने, भित्री कपडाहरू है, ती यौन अङ्गमा लगाइने अथवा आफ्नो ती गोप्य अङ्गमा लगाइने लुगाहरू चाहिँ रोगी व्यक्तिका लुगा। अब यो भइसकेपछि हामीले के जान्नु पर्यो भने कसै पनि व्यक्तिले प्रयोग गरेका जोसुकैका पनि त्यस्ता ती भित्री लुगाहरू कसैले कसैको लगाउनु हुँदैन, किनभने के थाहा कसलाई त्यो रोग लागेको छ, त्यो यौन सङ्क्रमण भएको छ, थाहा हुँदैन सुरुमा त बाहिर। त्यसैले अझ हाम्रो समाजमा त यौन रोग लागेको छ भने लुकाउने चलन छ, लाज हुन्छ हैन समाजमा, अर्काले थाहा पाएर के भन्देला मलाई लाज हुन्छ भनेर भन्ने चलन छैन। नभनेपछि त्यस्तो व्यक्तिले रोग लुकाएको हुन्छ। अनि त्यस्तो व्यक्तिको त्यस्ता मसिना लुगा, भित्र लाउने लुगा अर्कोले लगाइदियो स्वस्थ व्यक्तिले भने त सर्ने भयो नि, होइन त? हो, त्यसैले रगतको दान गर्दा अथवा रगत दिँदा र लिँदा, अङ्गको दान गर्दा लगायत असुरक्षित यौन सम्पर्क गर्दा हैन, अथवा पति पत्नीभन्दा बाहिर जो कोहीसँग पनि यौन सम्पर्क गर्दा यो रोग चाहिँ सर्ने भयो, हो कि होइन भन्नुहोस् त? हो। अब बाँकी अन्तिममा यौन शिक्षा त प्रदान गर्नै पर्यो, किनभने सचेत गराउनु पर्यो नि मान्छेलाई, होइन त? हो, कसरी सर्छ अनि यो लक्षण कस्तो हुन्छ, बच्ने उपाय के हो भन्ने कुरा हामीले थाहा दिएनौँ भने कसरी बच्ने त? त्यसैले यौन शिक्षाको माध्यमबाट पनि सबैलाई थाहा दिनु पर्यो, बुझ्यो? अब यहाँसम्म आउँदा हामीले तीनटा रोगहरूको छलफल गर्यौँ। अब के बाँकी रह्यो भन्नुहोस् त? हो, गोनोरिया बाँकी रह्यो। अब गोनोरियाको बारेमा छलफल गरौँ, हुन्छ? हस्, ल यहाँ हेर्नुहोस् त, गोनोरिया के हो त? यहाँ हेर्नुहोस् है त, गोनोरिया वा यसलाई सुजाक पनि भनिने रहेछ। हेर्नुहोस् त, गोनोरिया वा सुजाक नाइसेरिया गोनोरिया नामको ब्याक्टेरियाबाट सर्ने यौन प्रसारित रोग हो, बुझिन्छ? हो। अब यो रोग लाग्दा कस्ता लक्षणहरू देखा पर्छन् त शरीरमा? हेर्नुहोस् त एकचोटि। ल, लिङ्गबाट पहेँलो सेतो पानी आउने अथवा लिङ्गबाट पनि योनिबाट पनि सेतो पहेँलो र सेतो पानी आउने, छिनछिनमा पिसाब लाग्ने। हेर्नुहोस् है, छिनछिनमा पिसाब गर्न मन लाग्ने, पिसाब नलीमा सङ्क्रमण हुने, पिसाब नलीमा पनि सङ्क्रमण गर्ने रहेछ गोनोरियाले। अनि योनिबाट बाक्लो फिक्का पहेँलो पानी आउने, अनि जननेन्द्रिय चिलाउने भनेको आफ्नो गोप्य ती अङ्गहरू, ती प्राइभेट पार्टहरू, प्राइभेट अङ्गहरू चाहिँ चिलाउने गर्ने रहेछ। हेर्नु है गोनोरियाको लक्षण। अर्को छ महिलाको महिनावारीमा गडबड हुने। अब महिनावारी चक्र हुन्छ नि, मेन्स्ट्रुएसन साइकल, त्यसमा चाहिँ कहिले 26 दिनमा हुने, कहिले 28 दिनमा हुने, कहिले एक महिना पछि हुने, कहिले 17-18 दिनमा हुने, यो भनेको गडबडी हो। यस्तो लक्षणहरू देखा पर्यो भने हामीले के बुझ्नु पर्यो भने गोनोरिया रोग लागेको हुन सक्छ भनेर हामीले बुझ्नु पर्यो। यी मध्येका कुनै पनि एउटा या दुईटा लक्षणहरू देखा पर्यो भने हामीले गोनोरियाको लक्षण हो भन्ने बुझ्नु पर्यो। हुन्छ, बुझिन्छ यहाँसम्म? हो, हुन्छ। त्यसो भए हामी योभन्दा अगाडि बढौँ। हस्, ल अब यो गोनोरियाबाट बच्ने उपाय ल भन्नुहोस् है त। ल म स्लाइड देखाउँदिनँ, एकचोटि भन्नुहोस् त के के हुन सक्ने रहेछ गोनोरियाबाट बच्ने उपाय? हो, पति पत्नी बीच मात्र यौन सम्पर्क गर्ने, यो त सबैलाई अब थाहा भइसक्यो। अर्को भन्नुहोस्। गुड। अर्को पनि असुरक्षित यौन सम्पर्क नगर्ने। मिल्यो? मिल्यो। अर्को भन्नुहोस्। यो चाहिँ फरक पर्यो है। पारिवारिक र सामाजिक मर्यादामा रहने भनेको चाहिँ आफ्नो परिवारले मर्यादा कायम गरेको हुन्छ नि, ए यो गर्न हुने यो गर्न नहुने भनेर पारिवारिक नियम हुन्छन्, मर्यादा हुन्छन्, समाजका पनि नियम हुन्छन्, समाजले पनि एउटा नियम बनाएको हुन्छ, सामाजिक मूल्य मान्यता हुन्छन्, ती मूल्य मान्यताभन्दा बाहिर नजाने भन्न खोजेको। त्यो भनेको असुरक्षित यौन सम्पर्क नगर्ने, जथाभावी हिन्डुल गर्ने, जोसुकैका लुगा लगाइदिने, जेसुकै गर्ने, समाजले र परिवारले बनाएका नियमभन्दा बाहिर नजाने भन्न खोजेको है। अब अर्को छ, हो मैले भन्नुभन्दा पहिला भन्नुभयो यौन शिक्षा त अनिवार्य प्रदान गर्नै पर्यो, किनभने यौन शिक्षाको माध्यमले नै सबैलाई सचेत गराउने हो। हामी पो पढ्न आयौँ विद्यालयमा र यो कुरा छलफल गर्न पायौँ त, विद्यालय नआउनेलाई हामीले कसरी थाहा दिने त? हो, त्यो भनेको यौन शिक्षा प्रदान गर्ने भनेको अब हामीले कक्षामा यति छलफल गरेपछि भरे गएर घरमा सेयर गर्ने, अनि आफ्नो साथीभाइलाई गर्ने, अनि गाउँघरमा अरूलाई पनि उपयुक्त समयमा उपयुक्त व्यक्तिसँग यी विषयमा मर्यादा ननागिकन यी विषयमा यो हामीले जानेको कुरा छलफल गर्नुपर्छ, अरूलाई पनि सेयर गर्नुपर्छ है त। हुन्छ? हो, अनि मात्रै यौन शिक्षा प्रदान गरेको हुन्छ। आफूले जानेको कुरा अरूलाई सेयर गर्नु पर्यो नि त, होइन? हो, अब यति छलफल गरिसकेपछि हामीले चारवटा यौन प्रसारित सङ्क्रमण अथवा रोगको छलफल गऱ्यौँ, होइन त? त्यसो हो भने अब हामी एउटा कार्यकलाप गरौँ, हुन्छ? ल, यो अहिले छलफल गरेका सबै विषय यहीँ पर्छ है त। हेर्नुहोस् त, साथीसँग छलफल गरी, मसँग होइन, अब आफ्नो साथीसँग छलफल गर्नुहोस् र दिएको तालिकामा यौन रोग सर्ने कारण र बच्ने उपायको विवरण थप्नुहोस्। हेर्नुहोस् त, यतापट्टि सुरुको कोलनमा यौन रोग सर्ने कारण छ, यता बच्ने उपाय छ। पहिलो त मैले दिएको छ असुरक्षित यौन सम्पर्क राखेमा यौन रोग सर्ने रहेछ, पहिलो कारण। त्यसको बच्ने उपाय असुरक्षित यौन सम्पर्क नगर्ने। ल अब थप्नुहोस् त। हो, ल यौन रोग सर्ने कारण भनेको यौन सङ्क्रमण पनि भयो। अब हेर्नुहोस् त, त्यसको बच्ने उपायमा यौन सङ्क्रमणको शङ्का लागेमा आफ्नो स्वास्थ्य परीक्षण गर्न जाने। शङ्का लाग्नु भनेको लक्षणहरू देखा परेमा चाहिँ हो कि भनेर बेलैमा आफ्नो स्वास्थ्यको परीक्षण गर्न जाने। फेरि कारण भन्नुहोस् त। हो, अब हेर्नुहोस् है त, सङ्क्रमित सुई अथवा त्यस्ता औजारहरूको प्रयोग गरियो भने, मैले भर्खर भने नि खुल्ला रूपमा राखिएका, खोलिएका, सिल तोडेका सुई अथवा अन्य औजारहरू प्रयोग गरियो भने पनि यो रोग सर्ने रहेछ। तर अब बच्नलाई के गर्नुपर्छ त? हेर्नुहोस् त, त्यस्ता सुई अथवा औजारहरू कहिलेकाहीँ त नयाँ प्याकेटमा त नपाइएला अथवा नपाइने अवस्था होला, आफ्नो छेउछाउमा त्यो नपाइएला, होइन, किन्न जाने नजिक छैन होला। त्यसैले त्यस्तो अवस्थामा चाहिँ त्यस्ता सुई तथा अन्य औजारहरूलाई निर्मलीकरण गरेर मात्र प्रयोग गर्नुपर्छ। अब अर्को छ, हेर्नुहोस् त, यौन रोग सर्ने कारण। यौन शिक्षा पनि कारण बनेर छ। हेर्नु त, यदि यौन शिक्षाको अभाव भयो भने यो चेतना हुँदैन, सबैलाई यी विषयहरू जानकारी हुँदैन। त्यो जानकारी नभइसकेपछि मान्छेले अन्धाधुन्द त्यो आफ्नो व्यवहार गर्ला। ती व्यवहार असुरक्षित हुने बित्तिकै के हुने भयो त भन्दा यौन रोगहरू सर्ने भयो। त्यसैले यौन शिक्षाको अभाव भयो भने पनि यौन रोग सर्ने रहेछ। अब यौन शिक्षाको अभाव भएको कारणले ती रोग सर्छ भने हामीले के गर्नु पर्यो भन्दा सबैलाई यौन शिक्षा आफूले लिने र सबैलाई यौन शिक्षा दिने। यो भयो पहिलो कार्यकलाप। अब अर्को झन् रमाइलो छ, ठिक उत्तर छान्ने। उत्तर मैले नै दिएको छ, उत्तर छान्ने। ल, यहाँ दिएका मध्ये कुन चाहिँ यौन रोगको रोकथामका लागि गरिने उपाय हो? ल भन्नुहोस् त। चारवटा उपाय दिएको छ। यी चारवटा उपाय मध्ये यौन रोगको रोकथाम गर्नका लागि कुन उपाय चाहिँ उत्तम छ ल भन्नुहोस् त? सन्तुलित भोजनले यौन रोग रोक्छ, यौन प्रसारित रोग, नियमित शारीरिक व्यायाम रोक्छ, औषधि सेवन अथवा सुरक्षित यौन व्यवहार अपनाउनु। चारैवटा त हो स्वस्थकर यौन व्यवहार अन्तर्गत, होइन, स्वस्थ रहनलाई। तर यी मध्ये पनि सबैभन्दा उत्तम चाहिँ कुन उत्तर होला भन्नुहोस् त? ठिक उत्तर चाहिँ हो कि होइन? ल मिल्यो मिल्यो नि है। सबैभन्दा उत्तम चाहिँ सुरक्षित यौन व्यवहार अपनाउनु चाहिँ रोग लाग्नै नदिनलाई, रोकथामका लागि स्वस्थ व्यक्तिमा यी प्रकारका यौन प्रसारित सङ्क्रमण अथवा रोग लाग्न नदिनलाई सबैभन्दा उत्तम उपाय भनेको सुरक्षित यौन व्यवहार अपनाउनु हो। यो औषधि सेवन त रोग लागिसकेपछि गर्ने हो नि त, होइन त? अनि सन्तुलित भोजन पनि चाहियो, पोषणयुक्त खानेकुरा चाहियो, नियमित शारीरिक व्यायाम पनि आवश्यक पर्यो। तर रोगै लाग्न नदिनलाई यो सुरक्षित यौन व्यवहार अपनाउनु पर्यो। यहाँसम्म सबै अहिलेसम्म गरेका छलफल बुझिन्छ? क्लियर छ? छ भने अब एउटा प्रश्नको उत्तर भनौँ, हुन्छ? ल ल उत्तर भन्नुहोस् त, यौन प्रसारित रोग भनेको के हो? अब त भन्न सकिहाल्नुहुन्छ नि, मैले भन्नुपर्छ त? पर्दैन होला। ल भन्न प्रयास गर्नुहोस् त एकचोटि। हो, ल भन्नुहोस् भन्नुहोस्। ठिक छ, हो, लगभग कुरा एउटै हो। अब त्यसलाई मैले मिलाएर यसरी लेखिरहेको छु, हेर्नुहोस् त। यौन सम्पर्कका माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई यौन प्रसारित रोग भनिन्छ। कति सजिलो हो। यहाँसम्म आउँदा हामी यो छलफलबाट प्रष्ट भयौँ। यौन प्रसारित रोग भनेको के हो भन्दाखेरि यौन सम्पर्कका माध्यमबाट एक व्यक्तिबाट अथवा रोगी व्यक्तिबाट अर्को स्वस्थ व्यक्तिमा सर्ने रोगलाई यौन प्रसारित रोग भनिन्छ। बुझिन्छ यहाँसम्म आउँदा? अब अर्को प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न छ, यौन प्रसारित रोगको नियन्त्रणका लागि गरिने कुनै चारवटा उपायहरू दिनुहोस् त, भन्नुहोस् त। भन्न आउँछ नि? आउँछ? आएन भने म छु, म सहयोग गर्छु। ल भन्ने प्रयास गर्नुहोस् त। मिल्यो कि मिलेन म भन्छु, हुन्छ? ल, यौन प्रसारित रोगको नियन्त्रणका लागि गरिने, नियन्त्रण गर्नका लागि गरिने चारवटा उपायहरू सुझाउनुहोस् भनेको छ। ल भन्नुहोस्। हो, ल मिल्यो कि मिलेन चेक गरौँ त। असुरक्षित यौन सम्पर्क नगर्ने मिल्यो है। यौन सङ्क्रमणको शङ्का लागेमा परीक्षण गर्ने, यो पनि मिल्यो। छालामा प्रयोग गर्ने औजार र सुई निर्मलीकरण गरेर मात्र प्रयोग गर्ने, यो पनि मिल्यो। अनि अन्तिममा यौन शिक्षा दिने अनि लिने, आफूले लिने। हामी अहिले लिँदैछौँ, अब हामी गएर हाम्रो परिवारमा, समाजमा, साथीभाइमा त्यहाँ गएर हामी यो शिक्षा प्रदान गर्छौँ भने दिने भयो। त्यसैले यौन प्रसारित रोगको नियन्त्रणका लागि, नियन्त्रण गर्नलाई, रोक्नका लागि चारवटा उपाय अरू पनि छन्, तर विशेष गरी यी चारवटा उपायहरू हामीले आफूले बुझिसकेपछि आफूले बुझेका कुरा अरूलाई पनि यो सिकाउनु पर्ने हुन्छ। हुन्छ? हो। अब यहाँसम्म आउँदा हामीले के के छलफल गर्यौँ त? एकचोटि छलफललाई दोहोऱ्याउँ है त। हामीले आजको चारवटा रोगहरूको, यौन प्रसारित रोगको छलफल गर्दाखेरि हामीले के के छलफल गर्यौँ त म भन्छु सरसर्ती, सुन्नुहोस् है त। है, यौन प्रसारित सङ्क्रमण भनेको के हो त्यसको परिचय हामीले छलफल गर्यौँ हो। अनि अर्को छ यौन रोगका प्रकार, कति प्रकारका रोग हुने रहेछन्? हो, चार प्रकारका रोगहरू। ती यौन प्रसारित रोगका प्रकार पनि हामीले छलफल गर्यौँ। अनि त्यस्तै गरी यो रोग कसरी सर्ने रहेछन् त, यी यौन प्रसारित रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छन् भन्ने सर्ने तरिका पनि छलफल गर्यौँ। लक्षणहरू पनि छलफल गर्यौँ नि, गरेनौँ? गऱ्यौँ। कस्ता लक्षणहरू देखा पर्छन् भन्ने पनि छलफल गऱ्यौँ। त्यसपछि के गर्यौँ? हो, त्यसपछि यौन प्रसारित रोगको रोकथाम कसरी गर्ने, रोकथामका उपायहरू पनि छलफल गऱ्यौँ। सुझाव पनि दियौँ नि, होइन र? चारवटा सुझावहरू दिनुहोस् भनेको थियो नि भर्खरै। गुड। अब यहाँसम्म आउँदा आजको हाम्रो कक्षामा यौन प्रसारित रोगहरूका चारैवटा रोगहरू HIV AIDS, भिरिङ्गी, अनि अर्को हामीले गनोरिया र ह्युमन प्यापिलोमा भाइरस, चारवटा यी सङ्क्रमणहरूको बारेमा छलफल गऱ्यौँ, जुन चाहिँ रोगहरू अन्तर्गतको पनि सर्ने र नसर्ने रोग, त्यसमा पनि सर्ने रोग अन्तर्गत यौन कार्यबाट सर्ने यौन प्रसारित रोगको छलफल गऱ्यौँ हामीले। यहाँसम्म हामीले आजको छलफलमा नबुझेका कुरा केही छन् त? छन्? छैनन्। हो, आजको विषय नै सजिलो थियो है, त्यसैले छलफलका सबै विषयहरूलाई चाहिँ हामीले दोहोऱ्याएर पनि छलफल गऱ्यौँ। त्यसैले अब हामीलाई यसमा नबुझेको केही छ त? छैन भने अब हाम्रो कक्षाको अन्तिममा पनि छौँ। त्यसैले एउटा गृह कार्य भोलिको कक्षामा यो गृह कार्य गरेर आफ्नो शिक्षकलाई देखाउनुहोस् है त। गृह कार्य टिप्नुहोस् त। ल, यौन प्रसारित रोग लाग्नबाट किन बच्नुपर्छ व्याख्या गर्नुहोस्, अथवा यसलाई म अझै प्रश्न पारिदिन्छु। यस्ता हामीले आजको कक्षामा छलफल गरेका यी प्रकारका यौन प्रसारित रोगहरू लाग्नबाट किन बच्ने हो त? हामीले लाग्न दिँदा के हुन्छ, अब लाग्न नदिन किन चाहिँ बच्ने हो त भन्ने है, यो फेरि यो त्यो भन्न खोजेको हो। त्यसैले यौन प्रसारित रोग लाग्नबाट हामीले किन बच्नुपर्छ व्याख्या गरेर ल्याउनुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस्। अब हामी आजको कक्षाको अन्तिममा छौँ। सबैले धैर्यतापूर्वक आजको कक्षाको छलफलमा सहभागी हुनुभयो, सुनिदिनु भयो र अन्तर्क्रियामा पनि सहभागी भइदिनु भयो। त्यसैले सबै विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी भोलि फेरि अर्को कक्षामा अर्को विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि म बिदा लिन्छु। धन्यवाद, नमस्ते।